यसपालि उभौलीको अवसरमा चाहिँ मूल तीन किराँतले गर्नुभएको, उहाँहरूले गर्नुभएको मलाई सम्झेर यसपालि बोलाइदिनु भयो, निमन्त्रणा दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर हजुर।
अदृश्य अब पाटाहरू धेरै छन् त्यहाँ, अब सहयोगी हातहरू, उहाँहरू सम्पूर्णलाई म यहाँबाट के के सम्झिन चाहन्छु। भोलि प्रुभ हुन्छ यो गीत, अब मेरो पनि गीत चाहिँ अब मान्छेहरूले सुन्ने हुने भयो, मैले जसरी अरूको सुन्थेँ मेरो पनि अरूले सुन्न पाउने भयो भनेर चाहिँ एउटा हुन्थ्यो।
यही रेडियो एफएमबाट।
सबै आफूले गर्ने, लगानी आफूले गर्ने भनेर त्यो प्रेसर भएको बेला चाहिँ, किनभने यसरी गरिराखेको चाहिँ एक त कुरो मेरो इच्छा चाहना शक्तिले गर्दाखेरि नै म गरेको, एउटा कुरा पनि आफै गर्नुको उद्देश्य एउटा पनि आर्थिक जोगाउनु पनि हो होइन। अनि मलाई त गीत गाउनुभन्दा अभिनय गर्नै गाह्रो लाग्यो नि, किनभने सुरु सुरुमा भएको कारणले गीत त अब जहिले नै गाउँदै आएको कारणले रेकर्डिङमा त त्यसरी नै गाएर समस्या भएन। यो गीत त मैले गाएको नि तपाईँले गाए हो भनेर मान्छेले भन्छन्, त्यसको भएको कारणले चाहिँ मान्छेले फेस नै चिन्नुपर्छ भन्ने उद्देश्यले पनि भोइस अफ नेपाल चाहिँ म गएको।
हजुर हजुर।
एउटा मुन्दुनी एउटा सलाक चाहिँ त्यो एउटा मैले कमर्सियलको रूपमा गरेको होइन, यो संस्कार संस्कृति हजुरले भने जस्तो जगेर्नाको निम्ति नै गरेको हो। मैले कमर्सियल भ्यालु बोकेको गीत सङ्गीतहरू भन्दा पनि एउटा संस्कार संस्कृति, एउटा भाषाभाषी गीत सङ्गीतहरूलाई चाहिँ अहिले राज्यले चाहिँ केही चासो राख्थ्यो भने चाहिँ त्यो चाहिँ हुन्छ।
अवेरनेस गर्यो भने पनि राम्रो हुन्छ। सेउ नमसेवाल नमस्ते, सुनुवार दुर्दा अनलाइनमा क्यामेरामा अभिप्योग सुनुवारसँगै म छु निर्जला। आदरणीय मित्रहरू, हामीले चाहिँ यो सुनुवार दुर्दा अनलाइनमा योभन्दा अघिल्ला दिनहरूमा चाहिँ विभिन्न कलाकारहरू, साहित्यकारहरू, नेता, अभिनेता, स्थानीय बासिन्दाहरू अनि ज्येष्ठ नागरिकहरूसँगको भलाकुसारीहरू चाहिँ प्रस्तुत गर्दै गइरहेका छौँ। विभिन्न सामाजिक अभियन्ताहरूको भलाकुसारीहरू पनि प्रस्तुत गर्दै गइरहेका छौँ। आज चाहिँ हामी यो सत्कार क्याफेमा छौँ। अलिअलि ब्याकग्राउन्ड डिस्टर्बहरू हुन्छ, गेस्टहरू आउने जाने क्रमहरू हुन्छ, थोरै थोरै डिस्टर्ब हुनसक्छ, त्यसमा चाहिँ हामी सुरुमा नै माफी चाहन्छौँ। त्यसै क्रममा चाहिँ आज हामी तपाईँहरूमा चिर परिचित अनुहार अथवा व्यक्तित्व महेश सुनुवारसँगको भलाकुसारीको लागि जोडिँदैछौँ। नमस्ते दाइ, स्वागत छ हजुरलाई फेरि पनि।
धन्यवाद, धेरै धेरै धन्यवाद दुर्दा अनलाइन टिभी हजुर।
सन्चै हुनुहुन्छ भन्ने आशा छ।
ठिक छ, अहिले राम्रै छ।
भर्खरै वैदेशिक को साङ्गीतिक यात्राबाट फर्किनु भएको छ, त्यो कुरा सुन्न आतुर छौँ हामी, बिस्तारै गर्ने नै छौँ। अहिले चाहिँ ठ्याक्कै दिनहरू कसरी बिताइराख्नु भएको छ, दिनचर्या कसरी चलिरहेछ?
मेरो हालसालै उभौलीको अवसरमा मैले सुनुवार मुन्दुमसँग समेटेर एउटा सलाग निकालेँ, त्यस प्रतिक्रिया राम्रै आइरहेछ। यसकै फिडब्याकहरू लिँदै यसमै छु भनौँ न। अहिले
मैले हजुरसँग कुराकानी गर्दै जाने क्रममा चाहिँ कतिपय विषयवस्तुहरू चाहिँ व्यक्तिगत पारिवारिक कुराहरूसँग, व्यक्तिगत कुराहरूसँग पनि हामी जोडिएर जान्छौँ। त्यस्तो हुँदाखेरि चाहिँ हजुरलाई भन्न सहज भएका कुराहरू भनिदिनु होला, हजुरलाई भन्न असहज लाग्ने कुराहरू कतिपय कुराहरू हुन्छ, यो चाहिँ पब्लिक नगरौँ भन्ने कुराहरू छ भने चाहिँ नभनिदिँदाखेरि नै हुन्छ।
सहज बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
ओके, हजुरको जन्म अथवा पुर्खौली अनि हालको बसाइ चाहिँ?
मेरो जन्म र पुर्खौली एउटा उता रामेछाप उमाकुण्ड गाउँपालिका प्रीति 4 हो, टोलको नाम सिमल डाँडा भन्छन्।
हजुर। ए सिमल डाँडा।
अनि अहिले हाल बसाइ त काठमाडौँमै हो, काठमाडौँ बानेश्वर बस्छु।
प्रीति भनेपछि मलाई एउटा कुरा याद आयो।
हजुर।
कतिपय यो लिखु खोला साइड र खिम्ती खोला साइडमा चाहिँ सुनुवार किपट क्षेत्र, सुनुवारहरूको बाक्लो बस्ती भएकोले गर्दाखेरि चाहिँ त्यहाँ धेरैभन्दा धेरै ठाउँको नामहरू चाहिँ आफ्नो कोच भाषाबाट राखिएको, कति खस्करण भएको, कति अपभ्रंश भएका पनि छन् नि त। अनि ठ्याक्कै सिमल डाँडा त्यसको अर्को कुनै नाम छ?
सिमल डाँडा भनेपछि अब त्यो सिमलको रुख थियो अरे, अहिले त छैन, अब त्यसो थियो अरे, अनि पुर्ख्याबाट सिमल डाँडा भन्दै आयो अरे
ए ए ए ए एउटै ठाउँको नाम पनि दुईटा तिनटा दुईटा नाम राखिएको पनि पाइन्छ कि, त्यही भएर सोधेको मैले चाहिँ।
भन्नुहुन्छ भने बरु यो प्रीति चाहिँ कसरी नाम भयो, मेरो ठाउँको नाम भन्ने सोध्नु चाहनुहुन्छ भने त्यसको बारेमा चाहिँ म थोरै जानकारी दिन सक्छु।
ए हुन्छ, सुनौँ न।
यो चाहिँ यस्तो छ, अब प्रीति चाहिँ अब नेपाली खस्करणबाट चाहिँ अब प्रीति भएको हो होइन।
हजुर हजुर।
अब यसको कोच भाषा सुनुवार भाषाबाट चाहिँ प्लेती भन्ने हुन्छ, प्लेती भन्ने हुन्छ। प्लेतीलाई चाहिँ त्यसलाई त्यो गर्दा गर्दै प्लेती हुँदै आयो, प्लेतीबाट हुँदा हुँदै प्रीति हुन आएको हो।
ए
प्लेतीको मतलब चाहिँ सुनुवार भाषाबाट चाहिँ उफ्रिनु, नेपाली भाषाबाट चाहिँ उफ्रिनु हो। त्यसको मिनिङ के थियो अरे भने अब प्रीतिमा हाम्रो ठाउँमा चाहिँ अब सबै जात जाति सुनुवार मात्र नभएर सबै जात जातिले चाहिँ अब मान्दै आएको चाहिँ त्यहाँको चाहिँ ठुलो चाडको रूपमा चाहिँ अब खसकरणबाट चाहिँ चण्डी भन्छ, हाम्रो सुनुवार भाषाबाट चाहिँ स्याहादर।
हजुर। हजुर।
हजुर, त्यो स्याहादरमा चाहिँ नाच्ने क्रममा चाहिँ धेरै ओखलढुङ्गा अलिक टाढाटाढाको मान्छेहरू चाहिँ त्यहाँ नाच्न आउँदाखेरि चाहिँ कहाँबाट फर्किस् भनेर अरूहरूले सोद्धाखेरि चाहिँ त्यो ठाउँको नाम चाहिँ नजानेर त्यो ठाउँ भनेर चाहिँ त्यो प्लेती प्लेती भनेको अरे के।
ए
अनि त्यसपछि त्यसलाई चाहिँ प्लेती भन्ने ठाउँ नै अरूले भन्दा पनि प्लेती प्लेती भएको अरे, प्लेती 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 हुँदै त्यसपछि प्लेती भन्दा असहज भएर प्लेती प्लेती हुँदै आएर अब पछिल्लो समयमा प्रीति नै भयो।
अपभ्रंश हुँदै प्रीति भयो।
त्यसरी चाहिँ भएको हो। त्यसरी चाहिँ भन्दा मैले भएको भन्नाले मैले जे सुने पनि त्यही सुन्नमा आएको त्यही चाहिँ मैले त्यो भनेको हजुरलाई।
हजुर चाहिँ परिवारमा को को हुनुहुन्छ नि?
हामी दाइ दिदी अनि बा आमा यति छौँ।
हजुर। अहिले चाहिँ ठ्याक्कै कोसँग बस्नुहुन्छ?
म यतै दाइ दिदीहरूसँगै बस्छु।
यहाँ अहिले काठमाडौँ छ बसाइ, ठ्याक्कै कुन ठाउँमा?
हजुर हजुर, बसाइ यतै छ, बानेश्वर शान्तिनगरमा बस्छु।
हजुर चाहिँ कुन थरी सुनुवार?
म क्याबा पनि भन्नुहुन्छ भने क्याबाको चाहिँ बगाले क्याबा।
ए मैले फेरि पनि अर्को कुरा झ्याप्पै याद आयो, सोसियल मिडियाहरूमा चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ महेश मुखिया सुनुवार अथवा महेश मुखिया चाहिँ भनेर धेरै चिनिन्छ।
हजुर,
यो मुखिया नै किन राख्नुभयो, यसको बारेमा चाहिँ अलिकति थोरै सुनिहालौँ न।
यसो हजुरले यो भन्नुपर्दाखेरि मुखिया चाहिँ किन राखेको भने अब सानोमा हामीलाई अब गाउँघरमा अब जसले पनि हामी मान्छेहरूले हुन्छ नि ठुलो मुखिया सानो मुखिया भनेर गाउँमा यसरी बोलाउँदा बोलाउँदा बोलाउँदै अब मान्छेहरूले त्यो ठुलो मुखिया सानो मुखिया अब बुवाहरूलाई बुवा काकाहरूलाई हजुरबा बाजेहरूलाई चाहिँ अरू गाउँको मान्छे अन्य जातिको मान्छेले आफ्नै जातिको भन्दा पनि अन्य जातिको मान्छेले ठुलो मुखिया सानो मुखिया भनेर यसरी बोलाउनुहुन्छ नि त।
ए जिन्डल नि।
अनि त्यसरी त्यो भएको कारणले गर्दाखेरि यो मुखिया भन्ने के हो के हो थाहा भएन, तर मुखिया भनेको वर्ड राम्रो लाग्यो क्या। त्यो भएको कारणले महेश मुखिया भनेर मैले साङ्गीतिक फिल्डमा महेश मुखिया भनेर जोडेको चाहिँ त्यही हो, अर्थमा हो। खासै त्यस्तो मिनिङ त ठुलो भास चाहिँ छैन, मैले जे सुनेको मुखिया किन भने भनेर राम्रो लाग्यो, त्यही भएर मुखिया लेखेँ।
हजुरले चाहिँ यो कलाकारिता क्षेत्र साङ्गीतिक फिल्ड बाहेक अन्य कुनै सङ्घ संस्था अथवा कुनै पेसा नोकरीमा व्यवसायमा आबद्ध हुनुहुन्छ?
सङ्गीत फिल्ड त मेरो त्यो भइहाल्यो। सङ्गीत फिल्डको अलावा म जब गर्छु
पढ्न आउनुले?
यस्तै यस्तै अब म कुनै म्युजिक कम्पनीहरूसँग आबद्ध छु, त्यसरी जब गर्छु त्यही।
हजुर चाहिँ भर्खरै मात्र साङ्गीतिक कार्यक्रमको वैदेशिक यात्राबाट चाहिँ फर्किसक्नु भएको छ। हामीले त्यहाँको सदस्यहरूसँग त्यहाँको सुनुवार सेवा समाज शाखा कुवेतको प्रतिक्रिया चाहिँ सामाजिक सञ्जाल मार्फत पाउँदाखेरि चाहिँ एकदमै राम्रो भयो, स्टेज प्रोग्राम एकदमै धेरै सोचे भन्दा नि रमाइलो भयो भन्ने चाहिँ सुनेको छौँ। अब हजुरकै मुखबाट चाहिँ सुन्नको लागि चाहिँ एकदमै आतुर छौँ कि के कस्तो भयो, कति समय बस्नुभयो नि?
विशेष त तपाईँलाई धेरै धेरै धन्यवाद। यसपालि उभौलीको अवसरमा चाहिँ मूल तिन किराँतले गर्नुभएको, उहाँहरूले गर्नुभएको मलाई सम्झेर यसपालि बोलाइदिनु भयो, निमन्त्रणा दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर हजुर।
त्यहाँ अब कार्यक्रम राम्रै भयो, हजुरले जे सुन्नुभयो त्यो राम्रो नै सुन्नुभयो, कार्यक्रम धेरै राम्रो भयो। त्यसको लागि के भन्न चाहन्छु भने मूल तिन किराँतमा चाहिँ सुनुवार सेवा समाजको संयोजनमा कार्यक्रम भएको थियो।
हजुर।
किराँत याक्थुङ चुम्लुङ कुवेत, किराँत राई यायोखा कुवेत अनि सुनुवार सेवा समाज शाखा कुवेतले चाहिँ तिन मूल तिन किराँतले चाहिँ गर्नुभएको कार्यक्रम चाहिँ वर्षेनी उभौली र उधौलीमा गरिराख्नुहुन्छ उहाँहरूले। उभौलीको अवसरमा चाहिँ यसपालि सुनुवार कलाकारको तर्फबाट चाहिँ मलाई सम्झिनु भएको थियो, त्यसको लागि हजुरहरूलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद। जुन कार्यक्रम चाहिँ कस्तो भयो भने सोचेको भन्दा नि राम्रो भयो भन्नुहुन्छ उहाँहरूले, उहाँहरूको लागि मैले कतिको पर्फर्मेन्स भनौँ, अब मेरो प्रस्तुति कस्तो रह्यो उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। त्यो त मेरो लागि मैले त आफ्नो जति सक्दो मैले आफ्नो बेस्ट बेटर दिन खोजिरहेको हो। उहाँहरूले राम्रो भयो भने उहाँहरूले भन्नुहुन्छ भने त्यसको लागि त धेरै धेरै धन्यवाद। यस कार्यक्रममा हामीले मलाई निमन्त्रणा गर्नुहुने आदरणीय संस्थाका सुनुवार सेवा समाज संस्थाका संरक्षक लाल बहादुर सुनुवार अनि हाम्रो कृष्ण सुनुवार सर अनि हाम्रो देवी बहादुर सुनुवार ज्यू अनि लगायत त्यहाँ धेरै हुनुहुन्छ दिलेन्द्र सुनुवारज्यू दुर्विज, उहाँहरूलाई सम्झिन चाहन्छु, उहाँहरू सबैलाई म सम्झिन चाहन्छु।
दुर्भिक्षा।
अनि भक्तराम सुनुवार सर, जयप्रकाश सुनुवार सर, देवी बहादुर सुनुवारज्यू लगायत अदृश्य अब पाटाहरू धेरै छन् त्यहाँ, अब सहयोगी हातहरू, उहाँहरू सम्पूर्णलाई म यहाँबाट के के सम्झिन चाहन्छु। उहाँहरूले गर्दाखेरि नै मलाई निमन्त्रणा दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै उहाँहरूबाट चाहिँ मैले सहयोग, सल्लाह अपेक्षा सधैँ गरिरहनेछु।
हामीले सुने अनुसार चाहिँ अलिकति केही लामो समय बस्नुभयो। हामीले सामाजिक सञ्जालबाट चाहिँ विभिन्न ठाउँहरू घुम्न गएको, अलिकति फ्यामिलियर, एकदम पारिवारिक, एकदम नजिकको नाता बनाएर बस्नुभएको, घुम्नु भएको त्यो पनि हामीले पाएको देखेको थियौँ नि।
अनि म चाहिँ कस्तो भने समग्रमा त्यो एकदमै राम्रो राम्रो नै रह्यो।
समग्रमा कस्तो रह्यो?
अब म चाहिँ के भन्न चाहन्छु भने उहाँहरू भनेको उहाँहरू म उहाँहरू भनेको कस्तो खालको वातावरण हुनुपर्छ र भयो भने हामी चाहिँ एउटै फ्यामिलियर जस्तो पहिलादेखि नै होइन, अनि त्यहाँ भेटघाट गएपछि पनि झन् एउटै फ्यामिलियर भएपछि उहाँहरूलाई पनि मसँग सहज, म पनि उहाँहरूसँग सहज भएको कारणले गर्दाखेरि यस्तो घुमियो, धेरै ठाउँ रमाइलो गराउनु भयो, उहाँहरूले लिएर जानुभयो होइन। अनि म त अलिकता अरू भाग्यमानी चाहिँ के अर्थमा भयो भने चाहिँ कस्तो हुन्छ भने त्यहाँ चाहिँ अब हजुर अब भोलि कार्यक्रम चाहिँ आज जस्तो धेरै म्याक्सिमम् त्यहाँ प्रोग्राम चाहिँ कस्तो खालको हुने रहेछ भने भोलि कार्यक्रम चाहिँ आज जस्तो होइन, आज पुग्ने रहेछ, अनि भोलि कार्यक्रम सकेर भोलि नै रिटर्न हुने रहेछ।
आफूलाई लक्की फिल गर्नुभयो। धेरै अगाडि नै धेरैसँग घुलमिल रहिसक्नु भयो।
त्यो मानेमा चाहिँ म लकी के सम्झिन्छु भने म चाहिँ एक हप्ता अगाडि नै गएँ, अनि त्यहाँको अब धेरै ठाउँ उहाँहरूले मलाई घुमाउनु भयो, त्यसको लागि त धेरै धेरै धन्यवाद छ।
ए
कार्यक्रम चाहिँ मे 16मा भएको थियो। अब म चाहिँ 8 तारिकमै पुगेको थिएँ कि, अनि भनेपछि एक हप्ताको बसाइमा अब त्यहाँको अब धेरै धेरै दृश्यहरू हेर्न पाइयो।
लामो समय बस्नुभयो नि।
अब उहाँहरूलाई अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मैले भन्न मिल्थ्यो मिल्थेन त्यो चाहिँ मलाई थाहा भएन, तर मलाई एकदम क्युरियस भयो क्या, भन्नै मन लाग्यो कि महेश सुनुवार देखिँदाखेरि चाहिँ इनोसेन्ट देखिनुहुन्छ, सोझो भएर हेर्नुहुन्छ, तर स्टेज चढेपछि चाहिँ उहाँलाई चन्डी लाग्ने रहेछ।
हजुर होइन त्यो
यस्तो गाउनुभयो कि देख्दा हामीसँग हिँडिरहँदाखेरि यस्तो सोझो लागेको, यस्तो एकदम इनोसेन्ट लागेको, तर स्टेज चढिसकेपछि उहाँलाई चाहिँ सङ्गीतको नसा चाहिँ मजाले लाग्ने रहेछ भन्नुभएको थियो कि।
ए उहाँहरूको यो भनाइलाई म महानता ठान्छु। किनभने अब यो आफ्नो यस्तो ठुलो कुरो चाहिँ भनेपछि आफ्नो म जस्तो देखिए तापनि जस्तो गरे पनि मेरो स्टेज जाने मेरो गाउने चाहिँ मेरो काम हो, आफ्नो काम चाहिँ बेस्ट नै दिनुपर्छ नि त। जसले हजुरले आफ्नो पत्रकारिता गर्नुभएको छ त्यो चाहिँ हजुरले आफ्नो ठाउँबाट बेस्ट दिनुहुन्छ नि त, गर्न थालेपछि हो त्यही नै हो, सेम त्यस्तै नै हो, आफ्नो काम हो, कामलाई चाहिँ अब बेस्ट नै दिनुपर्छ जस्तो लाग्छ।
जे होस् त्यहाँबाट आउनुभएको कुराहरूमा उहाँहरूले दिनुभएको जुन किराँतहरूले अनि त्यहाँको जुन उँधौली र उँभौलीमा प्रत्येकचोटि कार्यक्रम गर्नुहुन्छ, जो नेपालबाट चाहिँ कलाकार सिलेक्ट गरेर उहाँहरूले चाहिँ छनौट गरेर लानुहुन्छ, त्यसमा पनि अब जति कलाकार गर्नुपर्ने कुराहरू उहाँले दिने छँदै नै छ, र पनि अब एकतर्फी आफ्नो तर्फबाट चाहिँ एकदमै धेरै सन्तुष्ट हुनुहुन्छ भन्ने चाहिँ बुझियो।
एकदमै एकदमै सन्तुष्ट छु। मलाई एक हप्ता त त्यहाँ बसियो नै, अब एउटै फ्यामिलीहरू भएर बसिसकेपछि झन् त्यो त अब त्यो त कुरै छैन, अब सम्पूर्ण सबै कुरामा
यो पनि सोध्न मन लाग्यो, हजुरले चाहिँ कुवेत बसाइको क्रममा त्यहाँनिरको सुनुवार सेवा समाज शाखा कुवेतको मिटिङ पनि एटेन्ड गर्नुभएको भन्ने चाहिँ बुझेको छ।
हो।
त्यहाँको एक्टिभिटिज के कस्तो छ, त्यहाँको बारेमा हामीले सामाजिक सञ्जालमा जति सक्रिय, पारदर्शी, दूरदर्शी देखिन्छ त्योभन्दा पनि अझ नजिकबाट त हजुरले बुझ्नुभयो होला, त्यसको पनि अलिकति सुन्न चाह्यौँ नि।
म यसको लागि चाहिँ म आफूलाई धेरै लकी ठान्छु, किनभने अब यहाँको सुनुवार सेवा समाजहरूको अब विभिन्न यहाँ एटेन्ड त मिटिङ त देखेकै हो, त्यहाँको चाहिँ अब देख्न म लकी नै भएँ, किनभने विभिन्न त्यहाँको सुनुवार जाति अझ पनि शाखा भनिसकेपछि कुवेत शाखाको सुनुवार सेवा समाज कुवेत शाखाको एउटा मिटिङ युनिटी चाहिँ कस्तो रहेछ भन्ने मलाई पनि एउटा नजिकबाट निहाल्ने एउटा मेरो इच्छा चाहना थियो, त्यो चाहिँ निहाल्न पाइयो।
हजुर हजुर।
किनभने त्यहाँनिर कुवेत शाखा भनिसकेपछि शाखा त कत्रो हुन्छ होला, सानो हुन्छ होला भन्ने खालको सोचेको थिएँ, तर उहाँहरू संस्थाको मेम्बरहरू थोरै सानो भए पनि उहाँहरूको दिलदार र उहाँहरूको युनिटी भएर जान्छ। युनिटी चाहिँ एकदमै ठुलो एउटा शाखाको मात्र नभएर एउटा केन्द्रीय लेभलकै उहाँहरूको एउटा युनिटी देखेँ। त्यो युनिटीमा चाहिँ अब कस्तो हुन्छ भने उहाँहरूले एउटा एक दुईजनाले भनेको कुरा चाहिँ सबै युनिटीले मान्नुहुन्छ क्या। त्यो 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 कस्तो भने युनिटीमा चाहिँ उहाँहरूले जस्तो कि संरक्षकले भनिसकेपछि एउटा अरू सदस्य टिमका पदाधिकारीहरू सम्पूर्णले चाहिँ एउटा कमान्डिङ एउटा यस्तो है भनिसकेपछि हो यस्तो हुनुपर्छ भनेर उहाँहरूको, तर उहाँहरूको जे कुरामा पनि पारदर्शी देखेँ क्या मैले, जे कुरामा पनि पारदर्शी, उहाँहरूले कसैमा द्वेष उहाँहरूको मनमा पाप छैन, उहाँहरूको त्यस्तो केही देखिनँ क्या मैले। एउटा निस्वार्थ आफ्नो समाजको लागि गर्ने भनेर उहाँहरूले गर्नुभएकै हो। तर त्यसमा पनि उहाँहरू एउटा आपद विपदमा परेकादेखि लगेर हर कुराको मान्छेहरूलाई
उहाँहरूले आर्थिक सहयोगहरू पनि कति धेरै गर्नुभएको छ।
आर्थिक सहयोग, भावनात्मक सहयोग उहाँहरूको धेरै अतुलनीय योगदान नै देखाएको छु मैले। किनभने उहाँहरू धेरै टाढा टाढा उहाँहरू होइन अति आफ्नो ड्युटी भनेको अर्काको ठाउँमा भनेपछि आफ्नो देशमा जो जे जस्तो भए तापनि अर्काको ठाउँमा भनेपछि एउटा ड्युटी भनेको ड्युटी हुन्छ त्यहाँको, एकदमै एकदमै टाइट सेड्युल हुन्छ त्यहाँनिर। एकदमै आफूले चाहिँ अरूको ठाउँमा गइसकेपछि के जिम्मेवारी भन्ने कुरो चाहिँ एकदमै अनुशासनमा हिँड्नु पर्यो। त्यसको बावजुदमा चाहिँ उहाँहरूले चाहिँ धेरै टाइम निकालेर कहाँ कहाँदेखि सबैजना सुनुवारहरू चाहिँ भेला भएर चाहिँ आफ्नो एक एक महत्त्वपूर्ण एक एक सेकेन्डको टाइमलाई चाहिँ ध्यानमा राखेर चाहिँ उहाँहरूले चाहिँ एउटा भेटघाट वातावरण गरिराख्नु हुने रहेछ। उहाँहरूले चाहिँ उहाँहरूको त्यो उहाँहरूको बयान गरेर साध्य छैन भनौँ न, उहाँहरूको त्यस्तो पाएँ मैले।
हजुरले चाहिँ आफ्नो कला प्रस्तुत गर्ने क्रममा चाहिँ विभिन्न स्टेजहरू पर्फर्म गरेर जानुभयो स्वदेश तथा विदेशसम्म। त्यस क्रममा चाहिँ स्वदेश तथा विदेशमा, स्वदेशभित्र पनि विभिन्न मेला महोत्सवहरूमा गएको त हामीले सामाजिक सञ्जालबाट देखिराखेको छौँ। स्वदेश तथा विदेशमा गएको कुरा पनि थाहा छ। कुन कुन ठाउँ पुग्नुभयो नि?
म यस्तै उधौलीको सिलसिलामा म कतार गएको थिएँ 2008मा। त्यसपछि नेपालमै कार्यक्रमहरू म गरिरहेको हुन्छु।
वैदेशिक यात्रा चाहिँ कतारको अनि अहिले कुवेतको दुईटा भयो नि।
हजुर, नेपालभित्रमा त गरिरहेको छु, नेपालभित्र अहिले पनि स्टिल गरिरहेको छु।
नेपालभित्र त धेरैवटा जिल्लामा जानुभएको छ। लगभग कुन कुन जिल्ला पुग्नुभयो? झप्प अहिले याद आइहाल्ने।
नेपालको अब सुदूर पूर्व ताप्लेजुङदेखि यता पश्चिमको कैलाली कञ्चनपुरसम्म पुगेको छु,
लगभग सबै धेरै घुम्नुभएछ नि।
धेरै पुगेको छु। नेपालमा त धेरै गएको छु।
मैले हजुरलाई फेरि एउटा कुरा जोड्न चाहेँ, जुन अघि मुखिया पनि कुरा भएको थियो।
हजुर,
यो अहिले जाति विभेदको कुराहरू चाहिँ हटिसकेको छ भन्दा पनि कतिपय कुराहरू छ अहिले पनि, पहिला त झन् एकदमै नै थियो। सुनार र सुनुवारको भिन्नता छुटाउनु पर्ने भन्नुपर्ने अथवा राई सुनुवार हो भनेर भन्नुपर्ने कुराहरू चाहिँ धेरै छ। हजुरले चाहिँ यसरी आफ्नो कला यात्राको क्रममा, साङ्गीतिक यात्राको क्रममा हिँडिरहँदाखेरि चाहिँ यो सुनार र सुनुवार भनेर चिनाउनु पर्ने यस्तो अवस्था चाहिँ पर्यो कि परेन नि हजुरलाई चाहिँ?
अझै परेको छैन है, त्यो चाहिँ म अनेस्ट भन्नुपर्दा त्यो परेको छैन, किनभने फेसबाट पनि छुटाउने होला नि त। परेको छैन, अनेस्टली परेको छैन। यो म नपरेको कुरामा कसरी पुलपुटा भएर बुझ्नु, मलाई यो परेको छैन, छैन।
ओके। विशेष गरी चाहिँ हाम्रो जनजातिहरूमा अथवा सुनुवार युवाहरूमा चाहिँ जनजाति यो लाउरे भिर्न जानेहरू एकदमै धेरै हुन्छ।
हजुर हजुर,
झनै त प्रीति साइड, जुन हजुर बस्ने ठाउँ साइडको चाहिँ लाउरेहरू एकदमै धेरै छन्, मैले सुनेको छु। हजुरलाई चाहिँ यो लाउरे भिर्ने चाहना नभएको हो कि या त अब भिरेर पनि फर्किनु भएको हो कि या के छ यसमा चाहिँ?
यस्तो चाहना नभएको भन्ने हुँदैन। मेरो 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 हजुरबा पनि भूपी नै हुनुहुन्थ्यो।
ए ए ए ए उहाँको नाम?
त्यसपछि मेरो हजुरबुवा चाहिँ रत्नबहादुर सुनुवार, उहाँ चाहिँ भूपी नै हुनुहुन्थ्यो।
ए ए
त्यसपछि उहाँको चाहिँ रहर चाहिँ ज्यादै थियो रहेछ। मेरो नातिहरू हामी तिनजना दाजुभाइ, एकजना दिदी, अनि एकजना चाहिँ जसरी भए पनि बाजेको एउटा बेडो थामे हुन्थ्यो भन्ने खालको उहाँको इच्छा चाहना चाहिँ थियो
मलाई किन पनि यो जोड्न मन लाग्यो भने टलर ह्यान्डसम हुनुहुन्छ, यतिको हाइट वेट फिट हरेक कुराहरू भएपछि चाहिँ लाउरे भिड्नै पर्छ भन्ने एक किसिमको मानसिकता हुन्छ कि अभिभावकहरूमा चाहिँ, त्यही भएर जोड्न चाहेँ।
होइन। हजुर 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 हजुर। अनि यसको लागि अनि त्यस्तो थियो अरे, थियो नै भनौँ, हामी सानो हुँदाखेरि नै हजुरबुवा बित्नुभयो। त्यसपछि बुवाले चाहिँ भन्नुहुन्थ्यो, बुवाले त अब जे गरे पनि राम्रै गर्नु भन्ने खालको कुरा हुन्छ बुवाको चाहिँ। अनि त्यसपछि मेरो दाइ भिड्नुभयो। त्यसपछि म एउटा भिड्ने भनेर मैले त्यो प्रयास त गरेँ हो। त्यसपछि अब के कुराले के कुराले साथ नदिएपछि भइएन भनौँ न। अनि त्यसपछि
कतिजना दाजुभाइ हुनुहुन्छ तपाईँ?
हामी तिनजना दाजुभाइ हो, एकजना दिदी, म कान्छा।
हजुर चाहिँ? ए
हजुर, अनि यस्तै हो।
त्यो त हुन्छ, त्यो छँदै नै छ। हजुरले जुन यो साङ्गीतिक फिल्डमा आउनको लागि चाहिँ केही न केही कुराहरूले त पक्कै पनि प्रभाव पार्यो होला। के कुराले चाहिँ यो साङ्गीतिक फिल्डमै आफ्नो ध्यान केन्द्रित भएर यो के कुराले चाहिँ तपाईँलाई विशेष गरी आफ्नो मन खिच्यो, के कुराले चाहिँ प्रभावित हुनुभयो, एकदम आकर्षित हुनुभयो र यो फिल्डमा जुन अहिले जमिराख्नु भएको छ, यहाँसम्म आइपुग्नु भयो नि?
यो त वास्तवमा हामी सुनुवार समुदाय भनेको एउटा रमाइलो गर्ने एउटा समुदाय नै हो। त्यो भएको कारणले गर्दाखेरि पनि एउटा आकर्षित गर्ने नै हुने नै भइहाल्यो। विभिन्न कार्यक्रम गाउँघरमा, स्कुल कार्यक्रम यस्तो यस्तो भइरहँदाखेरि अग्रसर भइरहन्थेँ।
मेला जात्राहरू लागिरहने पनि हुन्छ नि।
यस्तोमा अग्रसर भइरहेको कारणले गर्दाखेरि अब सिम्टम देखियो भनौँ न, सिम्टम देखियो। अब जब कि अब एसएलसी सकेर अब काठमाडौँमा अब क्याम्पस पढ्ने हिसाबले, कलेज पढ्ने हिसाबले काठमाडौँ बस्न थालिसकेपछि मेरो सङ्गत नै म्युजिक लाइनका साथीहरूसँग भयो। म अलिक पहिला ज्यादा स्पोर्ट्समा चाहिँ अलिकता रुचि राख्ने मान्छे, पछि स्पोर्ट्समा के भन्दा पनि अब सङ्गीत म्युजिक लाइनमा, स्पेसली म्युजिक लाइनमा चाहिँ साथीहरूसँग चाहिँ मेरो धेरै सामीप्यता बढेको कारणले म्युजिकमा चाहिँ यसरी आएको हो म खासमा।
हजुरले चाहिँ आफ्नो साङ्गीतिक यात्राको क्रममा पहिलो सिर्जना कहिलेदेखि सुरु गर्नुभयो र हालसम्म आइपुग्दाखेरि चाहिँ के कति सिर्जनाहरू सार्वजनिक गर्नुभयो र के कस्ता खालको सिर्जनाहरू छ, एकदम छोटोमा सुन्न चाहियो।
यस्तो छ मेरो यो ठ्याक्कै मेरो साङ्गीतिक म्युजिकल जर्नी चाहिँ कस्तो भयो भने मेरो सानैदेखि यो सङ्गीतमा इन्ट्रेस्ट भएको कारणले अघि नै जब मैले कुरा जोडेँ, अब मेरो स्टार्टिङ चाहिँ मेरो औपचारिक रूपमा चाहिँ स्टार्टिङ चाहिँ के कहिलेदेखि भयो भने मेरो 2069 सालदेखि मैले पहिलो एल्बम आस मिल्ने, त्यसपछि एक दुई वर्षपछि प्रमिस एल्बम नै, यसरी नै मेरो कलेक्सनहरू गीतहरू यसरी नै जोडिँदै गयो। मेरो सङ्गीत गुरुहरूले पनि एउटा मोटिभेट गरिरहनुहुन्थ्यो। यसरी नै गर्दा जाँदा जाँदै त्यति बेला विभिन्न रियालिटी सोहरू आयो। रियालिटी सोमा पनि मैले पार्टिसिपेटहरू पनि गरिरहन्थेँ। आफ्नो गर्न चाहिँ म गरिरहन्थेँ जसरी पनि। जबकि यो भोइस अफ नेपाल सिजन 4मा पनि मैले एउटा पार्टिसिपेट जनाएँ, सिजन 4मा पनि पार्टिसिपेट जनाएँ। अब अहिलेसम्म साङ्गीतिक जर्नीमै गरिराखेको छु, भोलिको दिनमा नि गरिराख्न पाऊँ भन्ने खालको चाहिँ मलाई भइरहेको छ।
हजुरले जुन यो भोइस अफ नेपाल रियालिटी सोमा गएको कुराहरू पनि गर्नुभयो, हामीले देखि पनि रहेछौँ। त्यहाँ भोइस अफ नेपालमा जानुभन्दा अगाडि नै महेश सुनुवार, महेश मुखिया सुनुवार भनेपछि त धेरै मान्छे परिचित नै थियो, त्यति लोकप्रिय त भइसक्नु भएको थियो र पनि फेरि किन भोइस अफ नेपालमा चाहिँ जानुको केही उद्देश्य त केही थियो होला नि?
हजुरले जे सुन्नुभयो त्यसको लागि धेरै धन्यवाद। तर लोकप्रियताको हिसाबले त्यस्तो लोकप्रियता नै होइन। अब मलाई जब कि अब सरकारले महेश मुखिया सुनुवार भनेर जति सर्कलले म्युजिकसँग रिलेटेड यो आर्टिस्ट हो भनेर जुन प्रकारको चिन्जान थियो, अब जे हुनुपर्ने त्यति जति भएको थिएन।
जुन त्यो एक किसिमको सर्कल थियो त्यो हजुर।
त्यसको लागि नि मैले भोइस अफ नेपालमा गएको। तर भोइस अफ नेपालमा जानुको उद्देश्य चाहिँ सम्पूर्ण आर्टिस्टहरूको उद्देश्य चाहिँ के हुन्छ भने केही न केही म्युजिकमा गरिसकेका आर्टिस्टहरू जानुहुन्छ त्यसमा भोइस अफ नेपालमा। अनि मेरो पनि सेम अरू साथीहरूको जस्तै उद्देश्य नै हो। अब म्युजिक गरिराखेको हुन्छ, जे पाउनुपर्ने हो, अब एउटा साङ्गीतिक माहौलबाट एउटा सन्तुष्ट पाउनुपर्ने हो, त्यो सन्तुष्ट अझै पनि पाइराखेको हुँदैन। त्यसको लागि भए पनि हामीले अब विभिन्न ठाउँमा अब मेरा गीतहरू सुनिराखेको हुन्छ, अब यो गीत त सुनिराखेको हुन्छ, मलाई चिनिरहेको हुँदैन। अब पछि मैले गीत, यो गीत त मैले गाएको नि तपाईँले गाएको हो भनेर मान्छेले भन्छ नि, त्यसको भएको कारणले चाहिँ मान्छेले फेस नै चिनिनुपर्छ भन्ने उद्देश्यले पनि भोइस अफ नेपाल चाहिँ म गएको हो।
हजुर हजुर। त्यसको लागि चाहिँ नि साँच्चीकै त्यस्तो पनि हुन्छ। कति हामीले पनि अब धेरै आवाज यति धेरै मन पराएर गीत सुनेको हुन्छौँ, तर कलाकार यो नै हो, यही फेस हो भन्ने चाहिँ हामीलाई एक्ज्याक्ट याद पनि नहुन सक्छ। ओके, हजुरले चाहिँ अहिलेसम्म आइपुग्दाखेरि लगभग कतिवटा चाहिँ गीत आउट गरिसक्नुभयो, सार्वजनिक गर्नुभयो नि?
यो मैले विभिन्न भाषाभाषीको आफ्नै भाषाभाषीको पनि गीतलाई पनि प्रायोरिटी दिइरहेको हुन्छु, गरिरहेको हुन्छु।
समग्रमा सबै थरी गरेर।
समग्रमा कुरा गर्नु पर्दाखेरि 30 क्रस मैले गीत गाइसकेको छु।
हजुरले सुनुवार भाषामा गर्नुभएको गीतहरू पनि हामी सुनुवार समुदायबिच त एकदम परिचित नै छ।
हजुर हजुर।
त्यो बाहेक खस नेपाली भाषा, सुनुवार भाषा बाहेक अन्य अरू भाषामा पनि गाउनु भएको छ?
अन्य भाषामा त गाएको छैन, तर फिल्मतिर चाहिँ नेपाली फिल्महरूतिर चाहिँ मैले गरिरहेको छु, गाइरहेको हुन्छु।
खस नेपाली भाषामा पनि भयो, सुनुवार भाषामा चाहिँ एक्ज्याक्ट कतिवटा जति गीत छ होला नि हजुरको?
मैले गाएको सुनुवार भाषामा गीतहरू 6-7 वटा त छ, 6 देखि 7।
सरर अहिले सम्झिन सक्छौँ?
सुरुमा मैले गाएको होमाचिरी होपमा, त्यसपछि मैले त्यसपछि ब्लेसुबाते जिरजिर्सादेखि लगायतका, अनि पछि एरे मलाई नुवा केपिन, सुनुवार मुग्दुन गरेर त म त ठ्याक्कै एक्ज्याक्ट अहिले ठ्याक्कै दिमागमा आइरहेको छैन, तर 6-7 वटा गाएको छु।
सलाखहरू। एउटा कुरा चाहिँ मलाई एकदमै भन्नै मन लाग्यो।
हजुर
मैले जुन बेला सुनुवार सेवा समाजमा विभिन्न कार्यक्रमहरू हुन्थ्यो, आमुने सामुने हुन्थ्यो, र पनि कतिपय कुराहरू यस्तो हुन्थ्यो कि अब आमुने सामुने भए पनि म सुनुवार यो हो भन्ने त लाग्थ्यो नै, र पनि त्यो जुन कुराहरू एक किसिमको भोइस टोनहरूको फ्यान हुन्छ नि, त्यो चाहिँ एउटा म पनि हो क्या। सुनुवार कलाकारहरूमा एकदम एकदम थोरै छौँ हाम्रो सुनुवार कलाकारहरू, र पनि त्यस मध्येमा पनि हुन्छ नि त, त्यो मध्येमा पनि 2-4 भित्र गर्नु पर्यो भने फेभरेट एकदम प्रियको रूपमा गर्नु पर्यो भने चाहिँ मेरो चाहिँ हो। मेरो चाहिँ प्रिय आवाज भएको व्यक्ति 2-4 मा गर्नु पर्दाखेरि महेश मुखिया पनि पर्छ।
हजुर हजुर हजुर, धन्यवाद। हजुर हजुर हजुर।
जुन चाहिँ मैले सबैभन्दा हजुरलाई मैले फर्स्टमा चिनेको चाहिँ थियो त्यो भिजे तिम्रो रातो पछ्यौरी माथि माथि सैलुङ, यो त झन् एकदमै एकदम चर्चामा आएको गीतहरू थियो। र पनि हुमाचिरी होपोङ्गा शब्द त्यो कसको हो?
यो होमाचिरी होपमा चाहिँ पहिलो उहाँहरूको एल्बममा चाहिँ सेरेम्फू भन्ने एल्बमपछि सङ्ग्रहित यो गीतको चाहिँ यो होमाचिरी होपमा चाहिँ उत्तम काती सुनुवारले चाहिँ शब्द सङ्गीत गर्नुभएको।
मैले चाहिँ त्यो बुझेको थिएँ। ए
यसपछि मैले सुनुवार गीतहरूमा चाहिँ पहिलो मेरो डेब्यु सङ नै यही हो खासमा।
त्यसमा भएका शब्दहरू छन् नि, सुनि कृष्ण लेङ्गा बा ब्लैची पुइलगले निलो खुइपा लाइब थु रक्षा यल्ब बाएते खुसिया, मतलब त्योभित्र भनेका कुराहरू चाहिँ जुन बिहानीको मिरमिरे पछाडिको उज्यालो, जुन मुटु चोरेर लाने, निद हरेर लाने, तिमी कहाँ छौ लुकेर, यस्तो यस्तो मिठासपन शब्दहरूमा पनि यति धेरै राम्रो शब्दहरू चयन भएको छ कि त्यो अलिअलि भाषा बुझे तापनि कतिपय मुग्दुमी भाषाहरू बुझिँदैन।
हो, सुनि जिग्रिस। हजुर हजुर
त्यो भाषा चाहिँ अलि सहज सरल पनि छ अनि एकदमै राम्रो भएकोले गर्दाखेरि एकदमै धेरै मन पर्थ्यो कि। अनि यो चाहिँ गायक को रहेछ त, गीत त धेरै सुन्यो।
हजुर
जुन हजुरले अघि मैले यो कुरा किन पनि जोड्न चाहेँ भने जुन हजुरले चाहिँ reality show the voice of Nepal, त्यो भोइस नेपालमा जानुभएको कुरा गर्नुभयो, यो चाहिँ धेरैचोटि गीत सुने तापनि यो गायककार चाहिँ महेश मुखिया नै हो भन्ने कुरा चाहिँ थाहा थिएन कि। अनि अन्तिममा चाहिँ एकदमै धेरै नै लागेपछि चाहिँ ल त भनेर युट्युबमा सर्च गरेर जाँदाखेरि जुन सुनुवार सेवा समाजमा धेरैचोटि आमुने सामुने भइराखेको फेस महेश मुखिया थियो, उहाँको नै आवाज थियो कि। अनि त्यति बेला चाहिँ यस्तो फिल भएको थियो कि
हजुर, यो मैले कस्तो हुन्छ भने अब सुनुवार भाषाभाषी गीतहरूमा चाहिँ गरिराख्दाखेरि चाहिँ भाषा बोलेको कारणले गर्दाखेरि नि मलाई सहजता भएको कारण नै त्यो गीत दिएको हो, नत्र भने अरू त्यो एल्बममा चाहिँ भाषा कम बोल्ने गायकहरूले नै गाउनु भएको छ। त्यो कारणले त्यसमा अलि अरू पनि सङहरू राम्रै थिए, तर मैले चाहिँ त्यो होमाचिरी होकोमा चाहिँ मैले गाउनु परेको थियो डान्सिङ गीत भएको हो।
हजुर हजुर। डान्सिङ बिटको पनि भएकोले गर्दाखेरि विशेष गरी टिनेजर्सहरूमा चाहिँ युवा पुस्तामा चाहिँ एकदमै एकदमै
त्यो बेला धेरै सुनुवार समुदायको मानिसहरूले रुचाउनु भयो र सुनुवार समुदायभन्दा अरू मान्छेहरूले पनि म्युजिकमा चाहिँ म्युजिकको बिटमा चाहिँ अलिकता राम्रो छ, भाषा नबुझे पनि राम्रो छ भन्नुहुन्थ्यो कि त्यति बेला।
रमाउने टाइपको थियो नि त। हजुरले चाहिँ यो सुनुवार भाषाको भाषा आफूले बोल्नुहुन्छ त्यो कुरा त हामीलाई प्रश्न छँदै नै छ धेरैवटा भाषामा, र आफ्नो भाषामा पनि धेरै इन्टरभ्यूहरू पनि देखेको छौँ हामीले, कतिले देख्नु भएको छ त्यो कुराले तपाईँ भाषा बोल्नुहुन्छ भन्ने कुरा चाहिँ एकदम प्रष्टै छ।
हजुर,
तर यो जुन सुनुवार भाषाकै गीत गर्नुपर्छ भन्ने कुरा चाहिँ आफ्नो मनबाटै उब्जिएको कुरा हो कि अथवा श्रोता दर्शकहरूले चाहिँ यो टाइपको गीत चाहियो, यो चाहियो भन्ने एक किसिमको डिमान्ड हुन्छ नि त, माग हुन्छ नि त, त्यो प्रेसरले गर्नुभयो?
होइन, भाषाको गीतहरूलाई चाहिँ मागसँग तुलना गर्नु हुँदैन भन्न चाहन्छु, किनभने भाषाको गीतहरू चाहिँ हामी कस्तै पनि हजुरले भन्ने अनुसार हामी सुनुवार कलाकारहरू चाहिँ औँलाले गर्दाखेरि नि थोरै छौँ भन्ने खालको कुरा गर्नुभयो।
हजुर हजुर।
अब जुन त्यतिमा पनि हामीले आफ्नो भाषा संस्कृति गीत हामीले नै गरेन भने अरूले त स्वत अरूले त गरिदिँदैन नै भन्ने हिसाबले पनि हामीले गर्नै पर्छ, यो गर्नै पर्छ। र किन के को लागि भन्यो भने भोलि कमर्सियल रूपको लागि भन्यो भने भोलिको सन्ततिको लागि भाषा बोल्नुपर्छ र गर्नुपर्छ भन्ने एउटा यो भाषाको साहित्यिक सङ्गीत सिर्जनाले चाहिँ ठुलो रोल खेल्छ भन्न चाहन्छु। मैले भाषाको गीत चाहिँ हामीले गर्नैपर्छ।
साङ्गीतिक यात्राको दौरानमा पहिलो सृजना सार्वजनिक गरिसकेपछिको एउटा त्यो कौतूहलता, प्रतीक्षा हुन्छ नि, मतलब अब यो गीत सार्वजनिक भइसकेपछि चाहिँ यस्तो भयो, राति मान्छेलाई चाहिँ त्यो निन्द्रामा पनि त्यो सोच्ने त्यो किसिमको एकदम चाहिँ त्यो क्युरियोसिटी हुन्छ नि, त्यो कस्तो भयो नि हजुरलाई चाहिँ सुरुको आफ्नो सृजना सार्वजनिक गरेपछिको चाहिँ अनुभवहरू चाहिँ?
हजुर, होइन, त्यो हजुरले ठिक भन्नुभयो। यो कस्तो भने पहिलो सिर्जना गर्दाखेरि चाहिँ कस्तो भने के हो के अब क्यासेटमा मात्रै, टेलिभिजनमा मात्रै, एफएम रेडियोमा मात्रै अरूको गीतहरू अरूको म्युजिकहरू सुन्दै आएको हो नि त। त्यो भएको कारणले आफ्नो पनि आवाज त्यहाँ अब आउँछ, मैले गीत रेकर्ड गरिसकेँ, गीत रेकर्ड गरिसकेपछि यहाँ आउँछ म पनि सुन्न पाउँछु भन्ने खालको कुल्दरी चाहिँ ज्यादा नै हुन्थ्यो क्या मलाई। त्यो भएको कारणले गर्दाखेरि पहिलो रेकर्ड
विशेष गरी एक्लै हुँदा अनि विशेष गरी रातिमा चाहिँ एकदम धेरै मनमा कुराहरू खेल्ने सोच हुन्छ नि, हजुरलाई चाहिँ त्यस्तो मनमा भएन?
भयो, नभए होइन भयो, झन् त्यति बेला झन् मेरो आफ्नै शब्द सङ्गीत र आवाजमा भएको गीत भएको कारणले गर्दाखेरि यो मेरो आश एल्बमको पहिलो सङ केही दिन म टाढा हुँदैछु तिम्रो साथ छोडी तर पिर नगर्नु आँसु झर्ने गरी, यो गीत भएको कारणले गर्दाखेरि मैले धेरै यो चाहिँ मैले नै आफूले नै धेरै मिहिनेत गरेर गाएको जस्तो हुन्थ्यो।
ठ्याक्कै कुन गीत थियो? हजुर हजुर।
त्यो भएको कारणले धेरै अब पछिल्लो समयमा के कुरा जोड्न पनि चाहेँ भने यो कस्तो भयो भने संजोगले धेरै एफएम रेडियोहरूमा पनि बज्यो क्या यो गीत। भिजुअल त पछि धेरै पछि बनायो, भिजुअल त्यति बेला अलिक भिजुअल नभए पनि केही फरक पर्दैन थियो।
हजुर हजुर। ए है।
एफएम रेडियोले गर्दाखेरि नि गीतलाई एउटा जुन उचाइ पाउँथ्यो त्यो पाएको थियो भन्न चाहन्छु यो गीत चाहिँ। त्यसरी गर्दाखेरि हजुरले भने जस्तो पहिलो गीत गर्दाखेरिको एउटा त्यति बेला एकदमै एकदमै हुन्थ्यो, भोलि के हुन्छ यो गीत, अब मेरो पनि गीत चाहिँ अब मान्छेहरूले सुन्ने हुने भयो, मैले जसरी अरूको सुन्थेँ मेरो पनि अरूले सुन्न पाउने भयो भनेर चाहिँ एउटा उत्साहित चाहिँ त्यो ज्यादा नै हुन्थ्यो।
रेकर्ड सकेर गएको राति चाहिँ विशेष गरी यही रेडियो एफएमबाट।
हो,
जब त्यो क्युरियोसिटी थियो नै, त्यो उत्सुकता त्यो थियो र फेरि पनि अब एफएमहरूमा यो रेडियोहरूमा बजिरहँदाखेरि अनि बजारमा जाँदाखेरि जो आफ्नो श्रोता दर्शक, त्यो बेलाको अब दर्शक भन्दा नि श्रोता नै भनौँ, श्रोताहरूले पाउने फिडब्याक प्रतिक्रिया चाहिँ फर्स्ट टाइम कस्तो पाउनुभयो नि?
उत्सुकता थियो। प्रतिक्रिया त यो गीतमा त मिडियादेखि लगेर मेरो समकालीनदेखि लिएर मेरो साथीभाइ एउटा महेशले चाहिँ एउटा गीत गर्दो रहेछ भन्ने खालको एउटा त्योभन्दा अगाडि चाहिँ यो रहर गरिरहेछ, म्युजिकमा गर्ने गर्छ, गर्न रहर गरिरहेछ भन्ने खालको नेचरले मान्छेले हेर्थ्यो भने त्यो गीत आएपछि एउटा मिडियादेखि लगेर एउटा मलाई चिन्ने मानिसहरू सबैले चाहिँ यो गीत गाउने भन्ने।
पहिलो प्रतिक्रिया याद छ हजुरलाई?
प्रतिक्रिया, पहिलो प्रतिक्रिया भनेको याद त भन्ने कुरा त मलाई अलिक एक्ज्याक्ट याद छैन होइन। त्यो जस एउटा जो मैले जति मिहिनेत गरेको थिएँ त्यसको एप्रिसिएट चाहिँ मैले पाएको थिएँ भनौँ न, त्यो पाएको थिएँ।
हजुरले चाहिँ आफैले सिर्जना पनि गर्नुहुन्छ, जुन पहिलो गीतमा आफ्नै शब्द सङ्गीत सिर्जना पनि गर्नुहुन्छ। हामीले यो जुन भिजुअलाइजेसनको समयमा आइपुग्दाखेरि सङ्गीत यो साधना सँगसँगै मोडलमा पनि भनौँ अथवा अभिनयमा पनि आफै देखिनु भएको छ। शब्द सिर्जना गर्नु अनि गाउनु अथवा अभिनय गर्नुमा चाहिँ सहज असहज के पाउनुभयो, के कस्तो फरक पाउनुभयो नि?
यो चाहिँ मेरो एउटा आफैले सिर्जना गर्ने र आफै भिजुअलाइजमा पनि आफै देखिने, अडियो पनि आफैले गर्ने, प्रडक्ट सबै आफैले गर्ने, लगानी आफैले गर्ने भनेर त्यो प्रेसर भएको बेला चाहिँ, किनभने यसरी गरिराखेको चाहिँ एक त कुरो मेरो इच्छा चाहना शक्तिले गर्दाखेरि नै म गरेको, एउटा कुरा पनि आफै गर्नुको उद्देश्य एउटा पनि आर्थिक जोगाउनु पनि हो होइन। अनि धेरै एङ्गलले पनि बुझ्न र सोच्न सकिन्छ यसलाई। मैले आफैले गर्नुको कारण चाहिँ अघि नै जुन कुरा आफ्नो त्यति बेला भर्खर भर्खर फेस भ्यालुको पनि कुरा आएको थियो, मैले आफूले अभिनय गरेर आफूले गरिराखेको बेला चाहिँ, किनभने मान्छेले चिन्दैन थियो क्या।
हजुर हजुर।
जस्तो कि टेलिभिजनमा त्यति बेला कस्तो हुन्छ भने टेलिभिजनमा एउटा टेप क्यासेट हुन्थ्यो क्या, टेप हुन्थ्यो, त्यो डिबी भन्थ्यो। त्यो पुऱ्याउन जाँदाखेरि चाहिँ जसले पनि फल्नाको त्यो आर्टिस्ट को को छ त्यो आर्टिस्टको नामबाट मात्रै त्यो प्ले गर्थ्यो क्या टेलिभिजनतिर। अनि यो आर्टिस्टको गीत आयो भन्थ्यो क्या। त्यो भएको कारणले गर्दाखेरि यो जबै दुःख गर्ने प्रोडक्ट गर्ने आफू भइसकेपछि अरूको लागि गर्दा जस्तो हुन्थ्यो कि। अनि त्यति बेला अलिकति चित्त बुझ्दैन थियो, त्यही भएको कारणले आफै गरेको कारण चाहिँ यो पनि हो एउटा।
हजुर हजुर। फरक चाहिँ कतिको पाउनुभयो, सहज असहज के कस्तो फिल गर्नुभयो नि?
मलाई त गीत गाउनुभन्दा अभिनय गर्नै गाह्रो लाग्यो नि, किनभने सुरु सुरुमा भएको कारणले गीत त जहिले नै गाउँदै आएको कारणले रेकर्डिङमा त त्यसरी नै गाएर समस्या भएन होइन। अभिनय भनेको चाहिँ क्यामेरामा फर्स्ट टाइम आफैले नै गर्नुपर्दा, आफै नाच्नुपर्दा, आफैले अभिनय गर्नुपर्दा त अलिकति डेफिनेटली अलिकति गाह्रो भयो, त्यही नै हो।
यो संस्कार संस्कृति रहनसहनहरू चाहिँ आफ्नो पहिचानहरू चाहिँ हस्तान्तरण तथा संरक्षणमा चाहिँ कलाकारको चाहिँ के कस्तो भूमिका, कलाकारिताको चाहिँ के कस्तो भूमिका रहन्छ जस्तो लाग्छ नि हजुरको विचारमा?
यो ठुलो भूमिका खेल्छ, यो ठुलो रोल पनि खेल्छ। किन कलाकारितामा ठुलो, हामी कलाकारिता साहित्य सङ्गीतमा लागेको मान्छेले झन् झन् यसमा ध्यान महत्त्वपूर्णको साथ ध्यान दिनुपर्ने हुन्छ। किनभने हाम्रो हजुरले भने जस्तो हाम्रो समुदायमा झन् आर्टिस्ट थोरै भएको कारणले गर्दाखेरि पनि यो मैले जुन कुरा एउटा सब्जेक्ट पनि जोड्न चाहेँ। मैले उदाहरणको लागि मैले भर्खरै मात्र हलसालै उभौलीको अवसरमा मैले स्याहार सलाद निकालेँ।
हजुर।
धेरैजनाले भन्नुभयो यसमा स्याहार सलादको बारेमा कसैले बुझ्नुहुन्छ कसैले बुझ्नुहुन्न। अब त्यो चाहिँ किन मैले के कारणले गरेँ भने यो कुरा पनि यहाँ जोड्न चाहेँ। यो के के कारणले गर्न चाहेको भने अब विभिन्न ठाउँमा अहिले संस्कार संस्कृति चाहिँ पहिला चाहिँ गाउँबाट सहर पस्यो के, गाउँबाट सहर पस्यो, सहरबाट गाउँ, गाउँबाट सहर पसिसकेपछि टिपिकल सहरमा खोजिरहेछ क्या अहिले। जस्तो कि सहरबाट चाहिँ जाने गाउँ, सहरको रहनसहन चाहिँ गाउँमा पसिरहेछ क्या है। त्यो कुराले पनि ख्याल गर्नुपर्छ।
है, त्यो पनि छ।
तर त्यो भएको कारणले गर्दाखेरि भोलिको दिनमा त्यस्तो हुँदै गइसकेपछि त्यहाँको जुन रामेछाप उमाकुण्डा गाउँपालिकाको प्रीति वार्ड नम्बर 4 मा रहेको स्याहारको एउटा मुन्धुमी एउटा सलाद चाहिँ त्यो एउटा मैले कमर्सियलको रूपमा गरेको होइन, यो संस्कार संस्कृति हजुरले भने जस्तो जगेर्नाको निम्ति नै गरेको हो मैले। किनभने त्यो चाहिँ एउटा त्यो कमर्सियल भन्दा पनि मैले त्यसलाई चाहिँ मैले एउटा दस्तावेज होस् भनेर मैले चाहिँ त्यो गरेको पनि हो। र धेरैजना मैले बुझ्नेले त धेरै बुझेर पनि अब राम्रो भन्नुभयो, नबुझ्नेले त यो के हो भन्ने खालको नै भयो। तर यो चाहिँ कहिले बुझिन्छ भने अबको जेनेरेसनले अबको 20 वर्षपछि चाहिँ यो महेश मुखिया सुनुवारले के गरेको रहेछ भन्ने खालको बुझ्ने चाहिँ त्यति बेला बुझ्नुहुन्छ नै, अवश्य बुझ्नुहुन्छ नै।
जब हामीलाई अभाव हुन्छ त्यति बेला चाहिँ पक्कै पनि यसको महत्त्व थाहा हुन्छ होला।
अनि त्यो भएको कारणले गर्दाखेरि ठुलो रोल खेल्नुपर्छ कलाकार। सरकार संस्कार संस्कृतिमा चाहिँ कलाकारले रोल खेलेन भने यो अरूले त गर्ने कुरो नै हुँदैन।
मैले काटिहालेँ।
हजुर हजुर भन्नु।
त्यो यो सुनुवार बस्तीहरूमा चाहिँ कतिपय हाम्रो हजुरले जुन भनिहाल्नुभयो विभिन्न एक रातले जात्राहरू भयो, विभिन्न यो उधौली उभौलीहरू हुँदाखेरि चाहिँ अथवा सभाई श्लोकहरू भयो होइन, यस्तोहरूमा चाहिँ जति कतिपय यस्तो पुरानो गीतहरू जुन हुन्छ, जुन थेगोहरू, लोक भाकाहरू, लोक टिपिकल वर्डहरू जुन चाहिँ आफूले रेकर्ड नगरिएका, कतिपय रेकर्ड नभएका, सार्वजनिक नभएका तर जनमासमा एकदमै परिचित प्रिय लाग्ने शब्दहरू पनि हुन्छ।
लोकप्रिय
जुन यो सलाहको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले के बुझेको थिएँ, के सुनेको थिएँ भने यो सलाह चाहिँ जो कसैले गर्नु हुँदैन, गर्यो भने चाहिँ बौलाउँछ भन्ने कुराहरू थियो। अब त्यो यदि जो कसैले गर्नु हुँदैन सलाह भने रेकर्ड चाहिँ कसरी गर्ने, हस्तान्तरण हस्तान्तरण चाहिँ कसरी हुन्छ, यो चाहिँ सम्भव कसरी भयो? एकदम यो कुरामा चाहिँ एकदमै धेरै उत्सुकता छु कि हजुरबाट जान्न।
हो, यो कुरा चाहिँ हो, सबैले मलाई त्यही भन्थ्यो। त्यो कुरा चाहिँ एकचोटि मेरो गाउँमा यस्तै भएको कारणले त्यहाँको संस्कार संस्कृतिमा चाहिँ युवा पुस्ता चाहिँ एकदमै त्यसमा इन्ट्रेस्ट गरेको देखिनँ मैले। अलिक पछिल्लो अब अलिक नयाँ पुरानो पुस्ताको मानिसहरू अब त्यहाँको मानिसहरूले चाहिँ मात्रै त्यहाँको संस्कार संस्कृतिहरू गरिराखेको, नयाँ पुस्ताहरू चाहिँ कता फर्केको कता फर्केको त्यहाँ ध्यानै नदिएको देखेँ क्या मैले। ध्यानै नदेखि भइसकेपछि त्यो पुरानो पुस्ताहरू हराउँदै गएपछि भोलि त जोडिने त गर्ने त त्यही ध्यान अहिले अवस्थामा ध्यान नदिएको पुस्ताहरूले नै गर्नु, त्यो बिहान त तिनीहरूले थाहा तिनीहरूले गर्नुपर्छ नि त भोलिको दिनमा जसरी पनि तिनीहरूले गर्नुपर्छ नि त। त्यति बेला अहिले नै ध्यान नदिएपछि त्यति बेला त गर्न सक्दैन नि त यिनीहरूले। अनि त्यही भएको कारणले गर्दाखेरि मैले के झट्ट के सोचाइमा जे आयो भने त्यहाँ भक्तबहादुर सुनुवार उहाँ चाहिँ अब त्यो सलाक स्रोतको विज्ञ नै हुनुहुन्छ।
ए ए ए
उहाँपछि त त्यो कसले गर्ने त भन्ने हिसाबले उहाँसँग यस्तो विषयमा होइन जस उहाँ त्यस्तो त्यसमा अब नासो पुजारी होइन, तर उहाँ चाहिँ त्यसमा चाहिँ अलिकति धेरै बुझ्ने पोख्त उहाँ।
उहाँ चाहिँ के नासु पुजारी त्यस्तो केही हुनुहुन्छ? त्यो सलाहको पोख्त मात्रै मान्छे हुनुहुन्छ।
अनि त्यसपछि चाहिँ सलाहले भन्न खोजेको के हो, हर कुरा चाहिँ उहाँसँग गरेपछि यो सलाहले यो सलाहको एउटा एउटा शब्दको मिनिङ छ। यो शब्द यो सलाह चाहिँ तल तल माथि म भनिदिन्छु, तल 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 र तल र माथि, माथिको तल तल बिचको तल माथि भयो भने यो चाहिँ यो सिस्टमले गरेन भने चाहिँ मान्छे बिरामी हुन्छ, यो हर कुरा हुन्छ।
यहाँ त पुरै जीवन मृत्यु सबै हुन्छ भन्छ नि। ए
यो सिस्टमले गर्न सक्छस् भने म तँलाई म भन्छु, अनि तस सङ्कलन गर भनेपछि चाहिँ मैले सिस्टमले गर्छु भनेपछि उहाँसँग बसेर सङ्कलन गरियो।
ए
जुन सुरुमा त्यो सलाहको आलाप सुरुमा एउटा दुइटा त्यो गर्नु हुँदैन भन्ने प्रचलनमा छ, त्यो गर्नु पनि हुँदैन खासमा।
ए ए ए
अनि त्यो भएको कारणले त्यहाँको आधिकारिक
ए हाम्रो यो गीतमा चाहिँ त्यो आलाप चाहिँ छैन।
गीत भनिँदैन, सलाह भनिन्छ।
हजुर।
जुन आलाप छ त्यो आलाप चाहिँ त्यो चिज हामीले चाहिँ भोलिको दिनमा चढ्ने स्याहार हुन्छ भने त्यसको अघिल्लो बेलुका चाहिँ स्याहार चढ्नेले चाहिँ बोलाइन्छ।
ए ए
त्यो चाहिँ एकदमै फरक कुरा चाहिँ के हो भने त्यहाँको चन्द्रकुमार सुनुवार चाहिँ उहाँ चाहिँ हुनुहुन्छ, त्यसमा चाहिँ त्यसको त्यो स्रोत विज्ञ चाहिँ उहाँ हुनुहुन्छ।
ए ए ए
उहाँहरूले चाहिँ पनि खासमा अरूलाई सिकाउनु हुँदैन अरे त्यो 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 काम चाहिँ कसले गरिरहेको हुन्छ भने उहाँको पुस्ता र उहाँको दाजुभाइ खलकले उहाँले सुनुवारमा पनि उहाँको आफ्नो मान्छेले मात्रै गर्ने हो त्यो, अरू सुनुवारको अरू थरको सुनुवारले त्यो गर्नु नै भएन।
ए ए ए त्यो पुजारी टाइपको पनि हुने रहेछ नि, आफ्नो के भन्छ विशेष उपशाखा त्यो भित्र मात्र रहने।
हजुर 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 हो, त्यो भित्रमा त उहाँको दाजुभाइ खलकले मात्रै गर्नु पाउँछ। त्यसपछि उहाँ चाहिँ चन्द्रकुमार सुनुवार दाईलाई चाहिँ हामी चाहिँ एक आपसमा दाई भाइ भएको हिसाबले नि मैले सबै कुरा भने भोलिको दिनमा यस्तो यसरी हाम्रो स्याहारहरू यसरी हराउँदै गयो भने के हुनसक्छ, त्यसको लागि रेकर्ड एउटा दस्तावेज गरेर आउँ भनिसकेपछि उहाँले चाहिँ ल हुन्छ भाइ तिमीले राम्रो कुरा लिएर आएको यो तिमीलाई म सपोर्ट गर्छु भनेर चाहिँ उहाँहरूको सरसल्लाह उहाँहरूको द्वारा चाहिँ मैले चाहिँ स्रोत पाएर चाहिँ मैले सङ्कलन गरेर चाहिँ निकालेको हो।
ए
र निकाल्नुको अर्थ पर्नेको कारण चाहिँ जुन अर्को कुरा जोड्न चाहेँ, अहिलेको नयाँ पुस्ताले चाहिँ पुरानो पुस्ताले चाहिँ गरिराखेको नयाँ पुस्ताले चाहिँ ध्यान दिइरहेको छैन। भोलिको दिनमा उनीहरू नयाँ पुस्ताको काँधमा जसरी पनि जिम्मेवारी आइसकेपछि उनीहरूले जसरी पनि गर्नु पर्यो, जसरी पनि गर्नलाई चाहिँ त्यसको चाहिँ के बुझेर गर्ने त, के बुझेर गर्नेपछि त्यो दस्तावेज चाहिँ त्यहाँ रहिराख्यो भने चाहिँ उनीहरूले त्यहाँबाट पनि सिक्छ नि त, त्यस 20 वर्ष पछाडि पनि थाहा पाउँछ भन्नेको भ्यालु चाहिँ मिनिङ चाहिँ यही हो कि यसरी नै गरेर।
दाइ मलाई फेरि हजुरसँग अर्को क्वेसन एकदमै सोध्नु मन लाग्यो कि जुन त्यो अब सबैले ए टु जेड तलदेखि माथि त्यो मिलाएर गाउनुपर्छ भन्ने भयो नि, कतिपय गीतहरू चाहिँ बजारमा आइसकेपछि त्यो आफूले सुन्दाखेरि जुन चाहिँ टुक्का आफूलाई मन पर्यो त्यो चाहिँ टप्प टिपेर हामीले गुनगुनाउने चलन हुन्छ।
हजुर
त्यस जुन सलाक अहिले सार्वजनिक गर्नु भएको छ त्यो त त्यसो भए हामीले जुन सुन्यो त्यो एउटा मात्र टुक्का त बिचमा गाउनु मिलेन नि, सपना रहेछ कि क्या हो?
गाउन मिल्यो आफ्नो आफ्नो तरिकाले हो, तर मैले बुझेर गरेपछि त्यो मिल्दैन, किनभने त्यो मुन्दुमको पाठ हो।
ए नबुझी चाहिँ गयो।
अब बुझेर नबुझेर त आफ्नो कसरी हुन्छ त्यो थाहा भएन होइन, तर त्यसको मिनिङ चाहिँ त्यो शब्द त्यो सल्लाह गाएपछि चाहिँ थेट टुप्पा छेउ कुना सबै मिलाएर एउटै लाइनमा जुन प्रकारको मैले सुरुदेखि सिरियलले लास्टसम्म गरेको छ त्यो लाइनै हो, तलमाथि बिचको गर्नु मिल्दैन। त्यो गऱ्यो भने चाहिँ हामी सुनुवार भाषामा चाहिँ दालकुल भन्छ, हो त्यस्तै हुनसक्छ भन्ने खालको कुरा
ए भनेपछि त्यो सुन्नेहरूले पनि हामीहरूले पनि त्यो गीत राम्रोसँग नबुझेर बिचतिर यताउता गायो भने चाहिँ नमिल्ने रहेछ नि।
होइन, त्यो
जस गाउन नगाए गाउन चाहिँ अलि नहुने रहेछ, बुझौँ न।
हुँदैन भन्ने खालको चाहिँ छ। तर हुँदैन भन्ने खालको चाहिँ हुँदैन भने चाहिँ किन निकालिस् भनेर सोध्ला फेरि, अनि हुँदैन भनेपछि किन निकालिस् भनेर सोध्ला, किनभने त्यो चाहिँ खासमा सिस्टमले हुँदैन भनेर किन निकालेको कारण चाहिँ त्यो चाहिँ दस्तावेजको लागि निकालेको हो, मैले कमर्सियलको लागि निकालेको होइन।
त्यहाँ पनि अझ त्यो सलागमा पनि जुन त्यो आलाप चाहिँ अझै छुटेको छ नि, त्यो चाहिँ त्यो जुन उँधौली हुन्छ अथवा स्याहारसिल हुन्छ त्यसको अघिल्लो राति मात्रै हुने नि। हामीले यो हेर्नको लागि त ओरिजिनली त्यो जहाँ त्यो स्याहारसिल हुन्छ त्यसको ओरिजिनली त्यसको त्यो थलोमा नै पुगेर अवलोकन गर्नुपर्ने रहेछ नि, नत्र त हामीले त यो चान्सै नपाइने रहेछ नि है।
अवलोकन गर्दा नि हुन्छ। यदि चान्स पाउनु भएन भने दृश्यमा मैले भिडियोमा राखेको छु, ओरिजिनल त्यही हो, ओरिजिनल जुन मैले भिडियोमा राखेको छु त्यो नै ओरिजिनल हो।
ओके। ए
त्यो आलापमा सुरुमा आलाप भन्नुहुन्छ
मैले भिडियो चाहिँ हेरेको थिएँ तर यति हजुर भिडियो चाहिँ हेरेको थिएँ, जति भिडियो हेरेर बुझिन्छ त्योभन्दा अझ धेरै भास्ट रहेछ नै।
सुरुमा बोलाउने हुनुहुन्छ नि, उहाँ नै हो ओरिजिनल। भास्ट धेरै गाह्रो छ, त्यही भएर त हजुर, त्यही भएर कस्तो भएर हजुर धेरै धन्यवाद।
अझै जो यो कुरा बुझ्न पाइयो एकदमै धेरै आभारी छु, एकदमै thank you so much त्यसको लागि चाहिँ।
तर त्यो भनेर त्यो भएर कारणले गर्दाखेरि नै अहिलेको पुस्ताले अहिले त्यो सिम्पली अब केही छैन क्या त्यो खास, तर 20 वर्षपछि त्यसको मिनिङ बुझ्छ भन्ने कारण चाहिँ मैले त्यही हो।
हजुरले आफ्नो साङ्गीतिक यात्राको क्रममा चाहिँ आफ्नो कला सिर्जनाहरू प्रस्तुत गर्ने क्रममा अहिले त कतिपय त्यो पाइरेसी त्यो समय थियो अनि कपिराइट्सहरूको कुराहरू कतिपय यस्तो झमेलाहरू हुन्छ नि, यस्तो चाहिँ बिहोर्नु भयो कि बिहोर्नु पर्यो कि परेन, झमेलाहरूमा पर्नु पर्यो कि परेन, अनि यो सङ्गीत अथवा गीतहरू चाहिँ गर्दै जाने क्रममा चाहिँ तपाईँलाई चाहिँ कुनै त्यस्तो अविस्मरणीय पल अथवा सुखद पल झट्ट याद आइहाल्ने त्यस्तो कुनै पलहरू सेयर गर्नुहुन्छ हामीसँग?
मेरो यो विजय तिम्रो रातो पछाडि एउटा रिमेक गर्दाखेरि चाहिँ अब विजय म्युजिक कम्पनीसँग चाहिँ मेरो परेको थियो त्यति बेला, म्युजिक नेपालसँग चाहिँ त्यो हल्का त्यो परेको कारणले पछि उहाँलाई नै मैले गरिदिएको हो।
यो त पहिला पाण्डव सुनुवार र अनि ओके
उहाँको ओरिजिनल स्रष्टा उहाँको लागि चाहिँ एउटा ट्रिब्युट स्वरूप चाहिँ उहाँलाई चाहिँ गरिदिने भनेर चाहिँ उहाँहरूबाटै कुरा आएको कारणले मैले गरेको हो।
उहाँहरूबाट स्वीकृति लिएर नै गर्नुभएको।
जस्तै हजुर उहाँ स्वीकृति लिएर
खासमा भएको चाहिँ के थियो एकदम छोटोमा सुन्नु।
कस्तो हुन्छ भने त्यो जब विभिन्न सुनुवार समुदायका विभिन्न पदाधिकारीहरू ज्यूहरूबाट चाहिँ यो ट्रिब्युट हुन्छ सुनुवार समुदायबाट एउटा पाण्डव सुनुवारको लागि भनेर उहाँहरूले गर्ने भन्ने आएपछि मैले गरेँ। गरिसकेपछि म्युजिक नेपालले चाहिँ एउटा उसको म्युजिक नेपालको आफ्नो प्रपर्टी हो भनेर कारणले चाहिँ अनुमति नलिकन किन गरेको भन्ने खालको कुरा आएपछि उसको पनि म्युजिक नेपालको पनि आफ्नो पुरानो रेकर्ड राख्दाखेरि प्रपर्टी उसको पनि रहेछ।
ए ए ए
त्यो भएको कारणले अब नयाँ म आधिकारिक रूपमा मैले पनि एउटा अनुमति पाएर गरेको, त्यसपछि उसको पनि प्रपर्टी रहेछ, मेरो पनि प्रपर्टी, अब सबैको प्रपर्टी भएको कारण म्युजिक नेपालसँग पछि सहकार्य गरेर निकालेको हो।
ए ए ए ए
त्यसमा चाहिँ हल्का त्यो भयो, नत्र भने अरू त त्यस्तो मलाई झमेला भन्ने कुरा छँदै छैन।
ए
अनि अविस्मरणीय क्षण भनेको चाहिँ त्यही बेला नै भएको थियो। अब नेगेटिभ पोजिटिभ
अरू कुनै त्यस्तो सुखद पलहरू छन् जुन सम्झँदाखेरि चाहिँ एकदम अहिले सम्झिँदाखेरि नै खुसी लाग्ने त्यस्तो कुनै पलहरू?
सुखद पल त अब विभिन्न धेरै
धेरै छन् होला र जसमध्ये पनि
छन् होला, जसमध्ये नै छुटाउनै सक्ने खालको चाहिँ अहिले छैन भनौँ न।
यो साङ्गीतिक क्षेत्र चाहिँ व्यक्तिगत तौरबाट अथवा राज्यको तर्फबाट के कस्तो पलहरू भइदिए हुन्थ्यो अथवा यो सङ्गीत क्षेत्र चाहिँ कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ नि हजुरको आफ्नो विचारमा?
यो चाहिँ कस्तो लाग्छ भने सङ्गीत, साहित्य सङ्गीत चाहिँ अब राज्यको तर्फबाट चाहिँ राज्यले चाहिँ के गर्दै हुन्थ्यो भन्ने के लाग्छ भने चाहिँ अब विभिन्न, अब म चाहिँ किन यो कुरा भन्छु भने राज्यले चाहिँ एउटा कमर्सियल भ्यालु बोकेको गीत सङ्गीतहरू भन्दा पनि एउटा संस्कार संस्कृति, एउटा भाषाभाषी गीत सङ्गीतहरूलाई चाहिँ अहिले राज्यले चाहिँ केही चासो राख्थ्यो भने चाहिँ अनि त्यो चाहिँ हुन्छ।
अवेरनेस गर्यो भने पनि राम्रो हुन्छ।
अब कमर्सियल भ्यालु भएका गीतहरूलाई चाहिँ राज्यले त्यसमा राज्यलाई फाइदा पनि के छ र आफूलाई आफ्नै लागि डिपेन्डको लागि गरेको हो भन्न चाहन्छु। र राज्यले चाहिँ जुन प्रकारका भाषाभाषी संस्कार संस्कृति रीतिरिवाजहरूको जुन संस्कार बोकेको गीतहरू छ भने, गीत सङ्गीतहरू छ भने, लोकशैली लोकगीत भनौँ न, लोकगीतमा पनि दोहोरी गीत होइन, लोकगीत लोकले जनमानसले चाहिँ एउटा एउटा चाहिराखेको एउटा त्यो आफ्नो आफ्नोत्वपन हुनु पऱ्यो क्या, जसले गर्दाखेरि पनि भोलिको दिनमा राम्रो होस्, राज्यले गर्दाखेरि पनि कस्तो चिजलाई चाहिँ गरिराखेको छ राज्यले भन्ने खालको यस्तो गरिदिए हुन्थ्यो भन्ने खालको चाहिँ मलाई लाग्छ, यही लाग्छ।
व्यक्तिमा चाहिँ के कस्तो भइदियो हुन्छ जस्तो लाग्छ?
अब व्यक्तिमा चाहिँ जसले पनि आफ्नो आफ्नो कमर्सियल भ्यालु बोकेको गीत भनेको राज्यलाई केही फाइदा नै हुँदैन त्यो। अब के फाइदा हुन्छ र राज्यमा? राज्यलाई मैले आफ्नो एउटा कुनै पनि सङ्ग गरिराखेँ भने राज्यलाई के फाइदा त्यो? त्यो मेरो व्यक्तिको लागि फाइदा हो। तर मैले जुन प्रकारको जुन अघि मुन्दुमी पाटाहरू त्यो त एउटा लोकमा एउटा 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 समाजले केही दिन खोजेको हो नि त।
हजुरको विचारमा सङ्गीत साधना रहँदाखेरि चाहिँ अब इतिहास रहने खालको गीतहरूमा पनि आफूले नजर राख्यो भने चाहिँ एकदम राम्रो हुन्छ।
हो, राज्यले हेर्नुपर्ने र देशप्रति ओतप्रोत भएका र आफ्नो संस्कार संस्कृति रीतिरिवाजप्रतिलाई एउटा एउटा उजागर गर्ने खालको एउटा यस्तै सिर्जना भयो भने चाहिँ राज्यले यस्तै खालकोहरूलाई चाहिँ राज्यले चाहिँ हेर्नुपर्छ र राज्यले चाहिँ एउटा प्रेरणात्मक एउटा मूल आधार बन्नुपर्छ राज्यको तर्फबाट चाहिँ यो सङ्गीत जगतमा चाहिँ मलाई त्यो लाग्छ।
हजुरसँग कुराकानी गर्ने क्रममा चाहिँ हामी लगभग लगभग अन्तिमतिर आइपुगेको छौँ। तत्कालै मैले यो कुरा चाहिँ सोधिदिए हुन्थ्यो अथवा यो कुरा चाहिँ बोल्न पाए हुन्थ्यो भन्ने जस्तो त्यस्तो केही कुराहरू छ?
लगभग लगभग कुरा सबै भइसकेको छ। अब तपाईँलाई धेरै धेरै धन्यवाद। अब धेरै धेरै मेरो आफ्नो विचार कुराहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आशा छ समय मिल्यो भने फेरि पनि बसेर कुनै पनि दोस्रो भेटमा कुनै पनि एउटा विषयवस्तुमा चाहिँ एकदम मजाले प्रवेश गर्न पाउनेछौँ। यो कुरा, यो आशा चाहिँ राखी नै राखौँ। यो चाहिँ हजुरलाई हाम्रो तर्फबाट यो प्लेकास अनि
ल, धेरै धेरै धन्यवाद। प्लेकास भनेको अब यो चाहिँ अब यो लगाइसकेपछि चाहिँ अब यो लगाइसकेपछि चाहिँ अब हजुरलाई पनि मैले कहिले बिर्सिनु हुन्न, हजुरले पनि मलाई कहिले बिर्सिनु हुन्न भन्ने बाचाको साथ thank you so much प्लेकासको लागि।
यसको बारेमा चाहिँ हजुरले नै थोरै भनिदिनुहोस् न। यो चाहिँ प्लेकासले चाहिँ प्लेकास भनेको चाहिँ हाम्रो भाषाबाट भयो।
हजुर
यो चाहिँ थारखरीबाट बन्छ ओरिजिनली चाहिँ, अनि बाँस तथा निगालोबाट पनि बन्छ, त्यसको चाहिँ ओरिजिनली हुँदैन, कपीमा भयो।
हजुर हजुर
अनि यसमा चाहिँ 3 छुरेको, 5 छुरेको, 7 छुरेको, 9 छुरेको आफ्नै आफ्नै अर्थहरू हुने रहेछ।
हजुर
3 छुरेमा चाहिँ 3 चुलाको, 5 छुरेमा पञ्चतत्त्वको, 7 छुरेमा 7 तलाको, 9 छुरेमा चाहिँ 9 ग्रहको यो प्रतीक हुने रहेछ। अनि यो चाहिँ प्लेकास चाहिँ गाँठो पनि भन्छौँ, यो चाहिँ ओरिजिनल थारखरीबाट बन्छ। यो भयो भने चाहिँ विभिन्न जाति अनुसार चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ नामहरू छ। स्पेसली चाहिँ एकअर्कालाई सम्झिरहने, सम्झनामा बाँच्ने भन्ने हुने रहेछ।
हजुर हजुर, thank you so much, यसको लागि धेरै धेरै धन्यवाद।
एकदम खुसी लाग्यो।
हस्
हजुरले यति धेरै आफ्नो व्यस्तताको बावजुद आफ्नो यो सङ्गीत सिर्जना गर्ने कला लाई चाहिँ आफ्नो समय दिने, कला प्रतिभालाई चाहिँ आफ्नो निखार्ने समय, यति अमूल्य समय अनि जुन यो भर्खरै वैदेशिक यात्राको आफ्नो अनुभवहरू चाहिँ सुनाउनु भयो, हामीले सुन्ने मौका पायौँ। नजिकबाट बसेर यसरी एकदमै आफ्नो मनमा लागेको कौतूहलता चाहिँ जिज्ञासाहरू चाहिँ मेटाउने अवसर पायौँ। एकदमै धेरै यो सुनुवार दुर्ताको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई एकदम धेरै धेरै धन्यवाद। नमस्ते, thank you.
हस्, हजुरलाई पनि निर्जलजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र दुर्दा अनलाइन टेलिभिजन हेर्नु भने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीले चाहिँ आज कलाकार गायककार महेश सुनुवारसँगको भलाकुसारीहरू चाहिँ प्रस्तुत गरे। आगामी दिनहरूमा तपाईँहरूले हेर्न चाहनुभएका अथवा देख्न चाहनुभएका कुनै पनि विषयवस्तुहरू छन् अथवा हामीसँग आज भएको कुराकानीहरूको जुन प्रतिक्रियाहरू केही छ, केही भन्ने कुराहरू, सल्लाहहरू, सुझावहरू छन् भने चाहिँ हामीलाई sunuwardurtaonline@gmail.com sunuwardurdaonline@gmail.com मेल पनि गर्न सक्नुहुन्छ। Sunuwar Durta online Facebook page, YouTube channel अनि टिकटकहरूमा पनि हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै आज हामी यहाँबाट ओझेल पर्छौँ। हवस् त, नमस्ते।